त्यस्तो लगाएर होइन कि कसले यहाँ लायो।
कसले लाएर दल्छ त?
अर्को अर्को ठाउँबाट भएपछि यस्तै हुन्छ कि एउटाले कलायो भन्छ, अर्को कलायो भनेको कसले लायो अरे। अब यहाँ चाहिँ हाम्रो सी फुडहरू देख्न सकिन्छ।
स्क्विड होइन यो?
नेपाली 1 लाख, 2 लाख, 3 लाख, कति लाख फाइन तिराउँछ अनि छोडिदिन्छ। त्यो उपद्रव नगरी त के के रमाइलो हुन्थ्यो ल।
के लायो?
गुड मर्निङ भनौँ कि गुड आफ्टरनुन भनौँ?
कसले लायो भन्छ।
दिउँसोको 1 बजिसक्यो र केटाहरूको डिस्कसन अझै सकिएको छैन।
कसले लायो भने कसले लगाएर लायो।
त्यस्तो लगाएर होइन कि कसले यहाँ लायो।
कसले लाएर दल्छ त?
अर्को अर्को ठाउँबाट भएपछि यस्तै हुन्छ कि एउटाले कलायो भन्छ, अर्को कलायो भनेको कसले लायो अरे। अब म कसले लगायो भन्छु, उसले कलायो भन्छ।
यहाँ चाहिँ कसले लायो।
कसले लायो भने त्यो कसले लगाइदियो चाहिँ त्यसमा फरक
म कसले लगायो, उसले कसले कलायो, उसले कसले लायो, ऊ चाहिँ सुन्ने मात्र।
कसले लगाइदियो?
ठिकै छ, हाम्रो मर्निङ चाहिँ यस्तै हो। अब चाहिँ हामी किचन जान लागेको छौँ, गएर खाना बनाएर खान्छौँ। अनि हाम्रो चाहिँ चामल सकेको थियो र हामीले चामल मगाएको छौँ र चामल पनि आएको छ भन्ने हामीले खबर पाएको छौँ। अब चाहिँ हामी तल जाँदैछौँ।
जाउँ, जाउँ, जाउँ।
छुट्टीको बेला यस्तै हो। ओ, कसलाई हो?
कलौटी आयो।
कसलाई हो? कसले लायो? कसले लगाएको?
कलौटी आयो।
ए, कसले होइन त, कसले लगाएको पो त?
के हो खास तिमीले भन्नु खोजेको?
कसले लगाएको?
यो ज्याकेट भने हो?
तिमीले उयो भनेको होइन, मैला भनेको होइन? त्यही त, उसले कसलायो भन्यो तिमीले, उसले कसले लायो भन्यो।
होइन, उसले के भने?
त्यही कसले लायो भनेको क्या उसले।
मैले हो कि कसले लायो? कसले लायो भनेको?
अनि मैले कसले लगाएको?
उसले चाहिँ कसले लायो अनि उसले कसलाई पनि हुँदैन थियो, अनि कसले लगाउँछ र भनेको।
ठिकै छ, अब यो कुरा यस्तै हो होइन, बुझिँदैन। अब हामी चाहिँ किचन जाँदैछौँ। केटाहरू चाहिँ कति नै राम्रो भयो, जत्तिकै ऐना हेरेको अरे, जहाँ पनि ऐना। यहाँ चाहिँ हाम्रो चामल आइसकेको छ, हामीले चाहिँ चामल अर्डर गरेको थियौँ।
त्यो देखाउँछ।
त्यहाँ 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 गराउन आफै निस्किन्छन्, बोलाउनै पर्दैन।
विनोद, अहिले कस्तो महसुस भइरहेको छ? आज बाहिर निक्लिँदा अर्को अर्कै लागेको छैन?
आज त पुरा गर्मी भइरहेको छ क्या।
अरू बेला चिसो हुने है।
हिजो त बिच गएदेखि हिजो उता नै गर्मी थियो, म त उता मात्रै गर्मी होला भनेको थिएँ, यता लास्टै गर्मी रहेछ आज त। अरू बेला त चिसो हुन्थ्यो, आज त अब त्यही माथि केटाहरूले के हो टाउकोमा
चामल बोकेर किचनतिर लागि हामी त। भ्यू चाहिँ दामी छ यहाँ। फाइनली किचन पुग्न लाग्यो। तिन बोले, ओइ नबोल नि केटा हो, टाइमलेस होइन के। फाइनली किचन पुग्यो। यो चाहिँ क्याफेटेरिया। हामी चाहिँ छिर्यौँ छिर्यौँ टक्क यसरी बोरा लगाएर टक्क आफ्नो ठाउँमा राख्ने। अब नाक थुनै हिँड्ने यहाँ भियतनामिजहरूले के के पकाएन, यस्तै हामीलाई त गनाउँछ, यिनीहरूलाई त बसाउँछ होला।
माछा पकाउँदै
त्यस्तो भन्नु नि भएन फेरि अरूले पकाएकोलाई के भन्ने, अब बसा खा होइन।
गनाइराखेको छ हौ। माछा पकाएको रहेछ, ठिकै छ।
हाम्रो चाहिँ यस्तो छ हालत, सुटकेसमा भाँडाहरू राख्यो, मसलाहरू राख्यो।
चामल पुग्छ होला नि?
ऊ चाहिँ मेन सेफ।
यो यति राखिदिउँ होला। हामीले चाहिँ खाना पनि खाइसक्यौँ, किचनमा आएर खाना खाइसक्यौँ। अनि आज फेरि हामीले यहाँ सबै सफा गरिदिएको। यता यहाँ इन्डक्सन, यहाँ भाँडा मस्काउने, यहाँ सबै सफा गरिदिएको। कस्तो मैला न मैला थियो, भियतनामीहरू सफा गर्दैनन्, अनि हामीले सफा गरिदिएको। अनि ठिकै छ, अब चाहिँ हामी बजार जान्छौँ, के के किन्छौँ, अनि त्यसपछि रुम जान्छौँ। आजको दिन त्यस्तै हो, 2 बजिसक्यो, 2:30 भइसक्यो। आजको दिन पनि सकिसक्यो, लगभग लगभग लगभगै सकि नै सक्यो। ठिकै छ। अब कस्तो हुँदैछ त फिलिङ्स यहाँ सफा गरेर?
जे होस् तिनजना चाहिँ इन्सपायर भयो, मतलब खोइ को भेटनामी नै थियो होला, अनि तिनीहरूले अलिअलि गर्न चाहिँ खोज्यो। त्यसरी नै हो क्या, जे कुराको पनि आफूबाट सुरुवात गर्नुपर्छ अनि बल्ल हुन्छ। यसले गर्छ अनि मात्रै गर्छु, यसले गर्छ अनि मात्रै गर्छु भनेर
के हो त्यो अस्ति नै नि मलाई सफा गर है भन्दा तिनीहरूले।
कहिले हुँदैन। ठिकै छ, अब चाहिँ हामी निस्किन आँटेको बाहिर। दिनहरू यस्तै छ। ए म के भन्न आँटेको थिएँ भन्दाखेरि ल्याङ्ग्वेज होइन, ल्याङ्ग्वेज चाहिँ आज चाहिँ म सर्टमा भनिदिन्छु। सर्टमा ल्याङ्ग्वेज चाहिँ one of the most important कुरा हो क्या यहाँ कोरियामा आएर चाहिँ। अरू कन्ट्रीमा नि होला, तिनीहरूको जुन जुन कन्ट्रीमा ल्याङ्ग्वेजहरू हुन्छ नि तिनीहरूको पर्सनल, त्यहाँ पनि धेरै नै इम्पोर्टेन्ट हुन्छ। अनि अहिले म चाहिँ कोरियामा छु, त्यही भएर मैले बुझेअनुसार भोगेअनुसार चाहिँ यहाँनिर ल्याङ्ग्वेज चाहिँ one of the most important हो होइन। अनि ल्याङ्ग्वेज आयो भने चाहिँ फेरि लाइफ चाहिँ गोल्डन लाइफ होइन, डायमन्ड लाइफ हुन्छ क्या ल्याङ्ग्वेज आयो भने चाहिँ। त्यस्तो मजा आउने क्या, मतलब मलाई त्यति मजाले बोल्न आउँदैन होइन, अरू साथीहरूले एक दुईवटा साथीले आउँछ, तिनीहरू बोल्छन्, प्रोफेसरहरूसँग बोल्छन्, अनि यता पसल ससलमा पनि बोलेको देख्छु, कस्तो मजा आउँछ क्या सुन्दाखेरि, ए कस्तो फ्लुएन्ट बोलेको, सबै बुझ्छन् जस्तो लाग्छ। आफूलाई आउँदैन ल्याङ्ग्वेज, अनि ए ए ने ने आने भनेपछि त्यति नै हो होइन। त्यही भएर कोही पनि कोरिया आउनु सोच्नुहुन्छ अथवा आउँदै हुन्छ भने चाहिँ ल्याङ्ग्वेज चाहिँ पढेर आएको राम्रो। त्यो बाहिरको त्यो एक्सपिरियन्स लिएर आउँछु, काम गर्छु, काम गरेको सर्टिफिकेट लिएर आउँछु भनेर सोच्छु भन्दा बरु ल्याङ्ग्वेज पढ्ने, ल्याङ्ग्वेज धेरै टाइम दिने, ल्याङ्ग्वेज पढेर आउने, that will be your best option. यहाँ आएर रिग्रेट हुँदैन, पढ्न बोल्न काम पाउन सबै गर्न सजिलो हुन्छ। त्यही भएर language is one of the most important. हामी चाहिँ यहाँ सिग्नल पर्खिरहेको छौँ, यहाँ गाडीहरू त्यति आएको छैन, त्यही भएर हामी सिग्नल पर्खिराखेको छौँ, किनकि रुल्स भनेको रुल्स नै हो।
मेन रोड त निस्किनु पऱ्यो नि त, मेन रोडमा त निस्किनु पऱ्यो नि त, परिहाल्छ नि। रोडमा निक्लेर जाऊँ स्टेसनमा भनेपछि अनि
यहाँबाट जाउँ न, यहाँ बिचबाट,
त्यही गरे नभए म्याप हेरेर के अरे जारमा छँदैछ के भएर
पाला। हामी चाहिँ यहाँनिर सामान लिइसकेर एक ठाउँबाट सामान लिइसक्यौँ। अनि अब हामी फेरि अर्को बजार, अर्को यता मार्केट हेर्न जान आँटेको छौँ। यहाँ चाहिँ जति धेरै डुलो त्यति धेरै पाउने रहेछ कि, त्यही भएर हामी चाहिँ मार्केट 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 हेर्दै जाँदैछौँ। ठिकै छ, अब जान्छौँ।
त बाहिरै छ मासु काट्नु
यहाँ चाहिँ हामी खै कुन मार्केट आयौँ, यो संयम नभएको मार्केट सेम। यहाँ चाहिँ नेपाली भाइब दिने क्या, मतलब बाहिर स्ट्रिट मार्केटहरू होइन, टक्क सक्कले, मतलब म्याक्सिमम् ठाउँमा चाहिँ त्यो प्याकिङ गरेर राखेको हुँदैन।
ए यहाँबाट छिरौँ न अब जाउँ।
हामी मार्केट हेर्दा चाहिँ यहाँ चाहिँ स्ट्रिट मार्केट रहेछ, आफै चुज गर्ने, आफै छान्ने लिने खालको रहेछ क्या, यस्तो खालको। जस दामी नेपाली भाइब आयो।
तिनसौँमा ताजा अदुवा
कस्तो फिल हुँदैछ त? भाइब म्याच हुँदैछ। यहाँ आलु हेर न, नेपाली 300मा अरे लग्ने। ए एकचोटि मार्केट सर घुम्ने हामी, अनि त्यसपछि चाहिँ हामी सामानहरू उठाउँछौँ, किनकि यहाँनिर हामी फर्स्ट टाइम आएको हो नि त। यहाँ चाहिँ हाम्रो सी फुडहरू देख्न सकिन्छ।
स्क्विड होइन यो,
यहाँ अक्टोपस, जे होस् सी फुडहरू रहेछ, हामी चाहिँ खाइँदैन, we don't like. ल हिँड न केटा हो, यहाँ नबस बनायो अक्टोपस। यता चाहिँ काजु बदाम पनि त्यहाँ मार्केटमा राखेको रहेछ यहाँ अगाडि, तर प्राइस चाहिँ लेखेको थिएन, अनि कति हो कति हो थाहा नै भएन।
यताबाट निस्केर फेरि यता गएर फेरि यता जानुपर्छ, यहीबाट जाने। ऊ हाइउन्डाई हामी कहाँ त्यो हाइउन्डाई
यहाँ चाहिँ हामीले अर्को एउटा इन्ट्रेस्टिङ ठाउँ देख्यौँ। यो चाहिँ सानो सानो नानीहरूलाई खेलाउनुको लागि ठ्याक्कै उ रहेछ क्या, कन्ट्रोल गरिरहेछ।
डुलेको हौ, कन्ट्रोलरै हो र होइन हौ तार।
ए धागो रहेछ, धागो। हामी चाहिँ बजार गएर हामी दुईजना चाहिँ यहाँ आइसकेको छौँ। झोला बोक्नुपर्छ भनेर भागेर हामी गुटुङ कुद्दै आएको, गलेको छ।
भ्लग हेर्दै होला। हामी आइसक्यौँ है, खोला त काट्दैन।
आइसक्यौँ भरे भरमा आएर।
हजुर स्यासे भएको अहिले खोल्नु आइसक्यो।
अब चाहिँ हामी यसो किचनमा बस्छौँ अनि 5 बज्यो, अबदेखि चाहिँ 6 बजी हामीले सफा गरेको क्या, सफा छ अहिले। के अरे हामी बस्छौँ 6 बजीतिर, खाना बनाउँछौँ, खान्छौँ अनि जान्छौँ। यहाँ कराउटेले चाहिँ आज फर्स्ट पर्स अरे क्या यहाँनिर किनेको।
मैले चाहिँ फर्स्ट टाइम पर्स किन्दैछु के।
भिडियो बनाउँदैछ।
बजार गएको थियौँ, बजारमा पर्स पर्स भनिरहेको थिएँ, ठ्याक्क पर्स देखियो, दुईवटा मात्रै थियो कि पर्स।
गफ लाउँदैछ।
अनि म चाहिँ यो चाहिँ लिएर आएँ कि कस्तो छ पनि मलाई त थाहै छैन, कस्तो राम्रो हुन्छ कस्तो राम्रो नराम्रो हुन्छ होइन। यसलाई चाहिँ यति पऱ्यो कि 10,000 वन भनेको नेपाली 1000 रुपियाँ। भित्र चाहिँ कस्तो छ पर्स।
हामी यता भाँडा हान्न आएको है, जब सब खोजिसक्यो, होइन? भाँडा हान्ने काम पाइसक्यो।
आफ्नै आफ्नै किचनमा भाँडा मस्काउने अनि खाने, भाँडा मस्काएको म पैसा चाहिँ खाने हो।
बाहिर केटा आज आएको है, ल हामी काम हान्न आयो, भाँडा माझ्ने काम पाइयो।
अँ, चिन्दैनन् होला किचन फेरि। आजको दिन पनि सक्यो, आजको दिन पनि सक्यो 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 भन्दा भन्दै आज 18, 19 कति दिन भयो भयो होइन, 18-19 दिन भयो। ठिक छ। यो चाहिँ हाम्रो सिङ्गर। अनि यस्तै छ, खाइँदैछ, बसिँदैछ, पैसा सकिँदैछ, पढिँदैछ, सिकिँदैछ, बुझिँदैछ, सबै कुरा गरिँदैछ एउटा लेभलमा। अब आउने दिनमा पनि गर्छौँ होइन। अहिले त्यस्तो कामहरू खोज्न पनि गएको छैन, काम खोजेको पनि छैन, किनकि धेरै नै रिस्क हुन्छ। अहिले 6 महिनासम्म भन्दा नि 2 महिना 2 महिनासम्म काम नगर्ने। अलिक एउटा एलियन कार्ड भन्ने हुन्छ, हो त्यो कार्ड बन्नुभन्दा अगाडि काम गऱ्यो अनि इमिग्रेसनले समायो भने सिधै गऱ्यो होइन। त्यो कार्ड बनिसकेपछि काम गऱ्यो अनि इमिग्रेसनले समायो भने नेपाली 1 लाख 2 लाख 3 लाख कति लाख फाइन तिराउँछ अनि छोडिदिन्छ। त्यही भएर हामीसँग त्यो कार्ड छैन, त्यही भएर काम नगरेको। अनि म चाहिँ के भन्छु भन्दाखेरि जो पनि कोरिया आउनुहुन्छ D2 भिसामा, स्टुडेन्ट भिसामा, उतैबाट मान्छे बनाएर आउने कि गएको 2-3 महिना भन्दा पनि 6 महिनासम्म चाहिँ गएको 6 महिनासम्म काम गर्दिनँ हो, यतिमा यो माइन्डसेट बनाएर आउनु अनि ल्याङ्ग्वेज पढेर आउनु, that will be your best option होइन। अब जान्छु, पैसा कमाउँछु, पैसा पठाउँछु, फी तिर्छु भनेर सोचेर आउनुभयो भने चाहिँ आउनुहुन्छ होइन। अनि त्यसपछि काम खोज्न जानुहुन्छ, भेट्नु हुँदैन, अब यता बुझ्नुहुन्छ उता बुझ्नुहुन्छ, इमिग्रेसनको डर भन्ने फैलिएको हुन्छ, यता यो हुन्छ त्यो हुन्छ गरेर त्यस्तो भयो भने चाहिँ त्यहाँबाट मान्छेलाई डिप्रेसन एन्जाइटीहरू हुन्छ। त्यसैले माइन्डसेट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि गएको 6 महिनासम्म म काम गर्दिनँ, त्यसपछि काम खोज्छु, काम पाएको गर्छु होइन। अनि language is one of the most important कुरा। ल्याङ्ग्वेज सिकेर आउने, उता काम सिकेर एक्सपिरियन्स लिएर आउँछु अथवा सर्टिफिकेट बोकेर आउँछु भन्नुभन्दा बरु ल्याङ्ग्वेज सिकेर आउँछु, फ्लुएन्ट भएर आउँछु भनेर माइन्डसेट बनाउने, त्यही अनुसारले गर्ने, that will be your best option. अनि त्यति भएपछि चाहिँ कोरियामा diamond life, black diamond life, graphite life, के के लाइफ, सबैभन्दा महँगो life, expensive life, luxurious life हुन्छ। यति नै भन्दै बिहान हेर्दै हुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन र राति हेर्दै हुनुहुन्छ भने गुड नाइट भन्दै आजको भ्लगको समाप्त यहाँ गर्न चाहन्छु। धन्यवाद। अनि आज हाम्रो बोनस क्लिपमा चाहिँ आज कलौटेको डान्स नाचिदेऊ। झिम झिम सानो नजिमको परेली यसपालि त बोनस क्लिप यही हो आज। उपद्रव नगरी त के के रमाइलो हुन्थ्यो ल।